ॐ श्री गणेशाय नमः। ॐ श्री गणेशाय नमः। ॐ।
श्री गणेशाय नमः। नमस्कार सम्पूर्ण श्रद्धालु भक्तजनहरूलाई हार्दिक नमन छ र म आजको विशेष श्रृङ्खलामा हस्तरेखा सम्बन्धी सूर्य रेखाको बारेमा लिएर उपस्थित भएको छु। सूर्य रेखाले पनि हाम्रो जीवनको भाग्यलाई पूर्ण रूपमा जागिर, व्यापार, व्यवसायहरू यसै गरी विभिन्न क्षेत्रमा यसले राम्रो नराम्रो फलको वृद्धि गर्ने गर्दछ र यो सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भएको छु। व्यक्ति कतिको सफल हुन्छ, कुन कुन क्षेत्रमा सफलता हुन्छ, उसको शिक्षा पढाइ के कस्तो हुने गर्दछ, यसका बारेमा हामीले चर्चा गर्नेछौँ। उसँग धन सम्पत्ति, उसको आँट बलहरू कतिको छ, यसका बारेमा पनि चर्चा गर्नेछौँ। यहाँहरूले यो भिडियोलाई पनि सेयर, लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। राधेश्याम, हर हर महादेव। सूर्य रेखालाई ओप्लो रेखा पनि भन्ने गरिन्छ। यस रेखालाई यस भाग्य रेखाको भागिनी रेखा पनि मानिने गरिन्छ र सूर्य नवग्रहका राजा पनि हुन्। सूर्य ग्रह स्पष्ट रूपमा लामो हुने र कुनै पनि रेखाले नकाटेको खण्डमा ऊ व्यक्ति निकै बुद्धिजीवी, जीवनमा कुनै पनि रोगले नसताउने, जीवनमा अनेक प्रकारको धन, सुख, समृद्धि, सफलताहरू प्राप्ति गर्ने, राजशाही जीवनको प्राप्ति गर्ने गर्दछ। यदि सूर्य रेखा पूर्ण रूपमा लामो भए, स्पष्ट भए, यदि हस्तरेखा अनुसार हत्केलामा सूर्य रेखाको स्थान चन्द्र पर्वतबाट सुरु हुन्छ र तपाईको यस औँलासम्म तपाईको लागि जान्छ र यो नाडीबाट तपाईको यहाँ नाडीबाट पनि फैलिएको हुनसक्छ, लामो पनि हुनसक्छ, कसैको छोटो पनि हुनसक्छ। कम उमेरमा प्रसिद्धको सम्भावनालाई सङ्केत गर्छ। जो व्यक्तिको सूर्य रेखा लामो छ, स्पष्ट छ, उस व्यक्तिको सूर्य रेखा, यो सूर्यको पर्वत हो, यो सूर्यलाई मान्ने गरिन्छ। सूर्य रेखा तपाईको चन्द्र पर्वतबाट यहाँबाट निस्केर भाग्यरेखा जस्तै गएको हुनसक्छ। यहाँ विभिन्न कारणहरू यसरी देखिएका हुन्छन्, जसमा चाहिँ तपाईको लागि यो नाडीबाट फैलिएको पनि हुनसक्छ। कम उमेरमा उसले विभिन्न सम्भावनालाई पूर्ण गर्न सक्ने आँट, बल, पराक्रम ज्योतिष शास्त्र अनुसार सूर्य रेखा मुख्य रेखाबाट हृदय रेखासम्म पुग्छ भने किशोर अवस्थाको 30 वर्षसम्मको अन्त्य भाग्यको सङ्केत गर्ने गर्दछ। 30 वर्षमा उसले धन सम्पत्ति, घर, कार, बाइक, स्कुटर, गाडी, सबै घोडा आदि सफलता प्राप्ति गर्छ। मुटु रेखा या मस्तक रेखाबाट तपाईको लागि यो साइली औँलासम्ममा बीचमा सूर्य रेखामा दौडिरहेको व्यक्तिले 40 वर्षको उमेरमा अत्यन्त प्रसिद्ध धन सम्पत्ति यहाँबाट तपाईको सूर्य रेखा यसरी निस्केको होस् या यहाँबाट निस्केर यहाँसम्म तपाईको गएको होस्, यो सूर्य रेखाले यसरी विशेष गरेर अनन्त प्रसिद्ध मिल्ने सम्भावना हुन्छ। कला, साहित्य, सङ्गीत आदि क्षेत्रमा धनको वृद्धि गर्छ। भाग्य चिट्टा, लटरी, पैतृक सम्पत्ति, उसको कुनै पनि कर्मै नगरिकन पनि धेरै क्षेत्रबाट सौभाग्य धनको आशीर्वाद प्राप्ति गर्दछ यस्ता व्यक्तिहरू। सूर्य रेखा यदि आधा देखिने हस्तरेखा शास्त्र अनुसार व्यक्तिको जीवनमा दोस्रो चरणमा प्रसिद्ध प्राप्ति गर्ने सम्भावना धेरै हुन्छ। भाग्य रेखा व्यक्तिको जीवनको भाग्यको अंशका लागि जिम्मेवारी मानिन्छ, तर यदि व्यक्तिको अनुपस्थित छ भने सूर्य रेखाले पनि भाग्य र समृद्धिको दुवैको भाग्य रेखा जस्तै मद्दत गर्छ। अब भाग्य रेखाको साथसाथमा सूर्य रेखा टच हुन्छ या तपाईको यहाँ छोइएको छ या तपाईको लागि विशेष गरेर चन्द्र पर्वतबाट निस्क्यो, यहाँ तपाईको मस्तक रेखाबाट निस्क्यो, हृदय रेखाबाट निस्क्यो या कुनै पनि ठाउँबाट निस्केको छ भने यो रेखालाई चाहिँ विशेष गरेर अत्यन्त शुभ मानिन्छ। सूर्य रेखामा यदि कुनै तारा चिन्ह भएमा, कुनै कलश भएमा, त्रिशूल भएमा, तपाईको स्वस्तिक चिन्ह भएमा, त्रिकोण बनेमा यो व्यक्ति कीर्ति, भाग्य, धन, सफलता सबै कुरामा सम्पन्न हुन्छ। यदि सूर्य रेखाको पहाड पर्वतमा तपाईको लागि यदि कुनै पनि नभए, सूर्य रेखा विशेष गरेर यहाँ नभएमा धेरैजसो व्यक्तिलाई अनेक प्रकारको डिप्रेसन, तनावहरू हुने गर्दछ। यदि संयोगले कैँची सूर्य रेखातिर घुमिरहेको छ, त्यसले करियरमा, व्यापारमा बाधाहरू ल्याउँछ। यदि सूर्य रेखामा तपाईको कुनै बिन्दु छ भने यस्ता मानिसलाई सफलतामा ईर्ष्या गर्ने मानिसहरूले घेरिएको हुन्छ, शत्रुबाट घेरिएको हुन्छ। सूर्य रेखामा यदि कुनै तिल या कोठी छ भने त्यो व्यक्तिलाई चाहिँ अनेक प्रकारको समस्याहरू, बाधाहरू आइपर्ने गर्दछन्, शत्रुबाट बाधा पुग्ने गर्दछ। यदि धेरै छोटो सूर्यरेखा भएका व्यक्तिहरू जीवनमा जीवन बिताउने भविष्यवाणी गरिन्छ र सामान्य जीवन बिताउने गर्दछन्। अरूलाई देख्नमा रुचि हुँदैन, अरूलाई देख्यो कि रिस उठ्छ। अर्को कुरा चाहिँ हस्तरेखा अनुसार सूर्यरेखाको अनुपस्थिति, यदि सूर्यरेखा नभएको खण्डमा व्यक्तिको कुनै पनि व्यक्तिको हातमा नपनि हुन सक्छ। यस्ता व्यक्तिहरू सबै प्रयास गरे पनि सफलता प्राप्त गर्न अनेक प्रकारका बाधाहरू, अनेक प्रकारका गुन्जाइसहरू आउने गर्छन्। त्यस्तो होइन कि कर्मले मात्र उनीहरूको फल निर्धारित गर्छ। यिनीहरू कस्तो कर्म गर्छन्, शुभ अशुभ, त्यसैले प्रयास गर्नु नछोड्नु, स्पष्ट रूपमा कर्म गरिराख्नु। जुन व्यक्तिको सूर्य रेखा छैन उनीहरूको कर्ममा भर पर्छ भन्ने कुराहरू यहाँ यो समुद्र शास्त्रमा बताइएको छ। सूर्य रेखा भएका व्यक्तिहरू कला साहित्य क्षेत्रमा पनि झुकाव हुन्छ, राजनीतिक क्षेत्रमा, सोही क्षेत्रमा राम्रो करियरमा उनीहरू विकल्प खोज्छन्, आफ्नो भविष्य खोज्छन्। दुर्भाग्यवश एक सङ्कीर्ण रेखाले मात्र समान गर्न गाह्रो हुन्छ। जस्तै अब सूर्य रेखा निच छ, खराब छ, काटिएको छ भने विवाहमा निरसता, समस्याग्रस्त, जीवनमा पनि चित्रण एवं सौभाग्यमा तपाईँको आफ्नो जीवनको दोस्रो भागमा गएर केही सफलता प्राप्ति आदि हुने गर्छन्। सूर्य रेखा समाप्त हुने प्रकार, जस्तै सूर्य रेखा हृदय रेखामा गएर समाप्त हुने, सूर्य रेखा यहाँबाट निस्केर हृदय रेखा यो यहाँ आएर समाप्त हुने कति व्यक्तिहरूको, अब यो कहिलेकाहीँ यो पार भएर तल आउनु, यसमा चाहिँ यदि हृदय रेखामा आएर समाप्त हुन्छ भने व्यक्ति धेरै उदार, दयालु स्वभावको, समाजसेवी, व्यक्तिलाई दुःख सुखमा साथ दिने। सूर्य रेखा यदि शिर रेखामा भनेको तपाईँको मस्तक रेखामा पुग्छ, हृदय रेखामा हुन्छ भनेदेखि सूर्य रेखा पूर्ण रूपमा शिर रेखामा गएर समाप्त हुन्छ भने राम्रो विद्वान, बुद्धिमान पनि हुने गर्दछ हृदय रेखा, शिर रेखा विशेष गरेर। यसै गरी भाग्य रेखामा सूर्य रेखा आएर समाप्त हुन्छ भने उसलाई सौभाग्य, विशेष गरेर सूर्य रेखा यहाँ आएर समाप्त हुनु व्यक्ति जुनसुकै उमेरमा पनि लोकप्रियता, नामदाम, इज्जत, धन सम्पत्ति कमाउने गर्छ। जीवन रेखा अन्त हुने रेखा जस्तै सूर्य रेखा भएका व्यक्तिहरू धेरै प्रसिद्ध हुने गर्दछन्, आवश्यक गर्न सकिन्छ, उसले लोकप्रियता हासिल गर्छ। सूर्य रेखा सुरु वा अन्त्यसम्ममा एकदमै जालो जालो बुनिएको, काँडा काँडा भएको, अन्य रेखाहरूले काटेको विशेष छ भने, फुट्दै गएको छ भने मानिस सुखी र सम्पन्न जीवनको आनन्द लिइरहेको जनाउँछ, तर अनेक प्रकारका समस्याहरू, बाधाहरू पटक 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 उसले भोगेको हुन्छ। सूर्य रेखाको बीचमा कुनै ब्रेक भएको या काटिएको या भाँचिएको सूर्य रेखा छ भने यस्ता व्यक्तिहरू धेरै सिपहरूमा जान्छन्, तर तीमध्ये कुनै पनि त्यति मास्टर माइन्डका हुँदैनन्। यदि सूर्य रेखामा क्रस चिन्हहरू छ भने जीवनमा गिरावटहरू, प्रतिष्ठामा हानि, सम्मानमा आँच। यदि सूर्य लेखा लहराउँदै लहराहरू हाल्दै निस्केको छ भने यस्तो व्यक्ति राम्रो काम गर्ने, तर धेरै भाग्यशाली त हुँदैन, तर पनि काम र मेहनत गर्नमा पछाडि हट्दैन। सूर्य रेखामा कालो बिन्दु परेको छ भने व्यक्तिको जीवन बिग्रने सम्भावना धेरै हुन्छ, किनकि एउटा ग्रहण दोष लागे जस्तै हुन्छ। र सूर्य रेखामा आयकर चिन्ह, सूर्य रेखा आयकर हुने व्यक्तिले बचत गर्नमा विशेष योग्य हुन्छन्, आयकर चिन्ह बनेको छ भने। सूर्य रेखामा क्रस लाइनहरू छन् भने क्रस लाइनले व्यक्तिलाई चञ्चल मनको अनेक प्रकारको स्वभावको बनाउँछ र व्यक्तिगत जीवनमा विशेष एउटा केही सूर्य रेखा स्पष्ट रूपमा भएर यदि अगाडि बढ्छ र भाग्यरेखामा, हृदय रेखामा, मस्तक रेखामा गएर समाप्त हुन्छ भने व्यक्तिले जीवनमा अनेक प्रकारको सफलताहरू, धन प्राप्त गर्छ र भाग्यको ढोका खोलिन्छ। र म अब फेरि अर्को भिडियो लिएर यहाँहरूको माझमा उपस्थित हुने नै छु। यो भिडियोलाई सेयर, लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। राधेश्याम, हर हर महादेव।